अनिवार्य रूपमा हेलमेटको प्रयोग गरौँ। मोटरसाइकलमा दुईजना मात्र सवार हौँ। सकिन्छ भने पछाडि बस्नेले पनि हेलमेटको प्रयोग गर्दा अझ राम्रो हुन्छ। त्यसै गरी मादक पदार्थ सेवन गरेर कहिले सवारी साधन नचलाऊ, लागु पदार्थ सेवन गरेर सवारी साधन कहिले पनि नचलाऊ।
प्रहरीले ट्राफिक नियम पालनाका लागि अनुगमन, कारबाही र सचेतना बढाए पनि लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाको क्रम बढेको बढै छ। दुर्घटनाबाट मृत्यु हुने र घाइते हुनेको संख्या पनि बढिरहेको छ। बढ्दो सहरीकरणसँगै वृद्धि भएका सवारी, कमजोर सडक पूर्वाधार, चालकको लापरवाही, पुराना सवारी, प्रतिकूल मौसम लगायतका कारण सवारी दुर्घटना बढेका हुन्। लुम्बिनी प्रदेशका 12 जिल्लामा 10 महिनामा सवारी दुर्घटनाकै कारण 493 जनाले ज्यान गुमाएका छन्। 7508 जना घाइते भएका छन्। चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि वैशाखसम्ममा 4488वटा सवारी दुर्घटना भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलको तथ्याङ्क छ।
हामीले दिन खोजेको म्यासेज, हामीले दिन खोजेको अवेरनेसको कुराहरूलाई चाहिँ ट्राफिक प्रहरीले मात्रै दिन खोज्दाखेरि चाहिँ अलि राम्रोसँग ग्रहण भएन। अब के गर्नु पऱ्यो भनेपछि ट्राफिक प्रहरी सँगसँगै कम्तीमा पनि विद्यालयको सम्बन्धित एरियाको विद्यालयको प्रह अथवा कुनै शिक्षकहरू, त्यहाँको स्थानीय जनप्रतिनिधि, सकिन्छ भनेपछि सडक कार्यालय छ भने सडक डिभिजन कार्यालय लगायत यसमा सरोकार राख्ने ती संस्थाहरूका कार्यालयहरूका प्रतिनिधि। त्यसो गर्दाखेरि मान्छेले कसरी ग्रहण गर्ला भनेपछि ए यो त ट्राफिक प्रहरीले मात्र भनिरहेको त अरू हामीले चिनेजानेका यी स्टेक होल्डरहरूले भनिरहेका छन्, यो कुरा त मान्नै पर्छ भन्ने खालको प्रभाव पर्ला।
प्रहरी अध्ययनमा तीव्र गति, क्षमताभन्दा बढी यात्रु, अनावश्यक ओभरटेक, लेन अनुशासन उल्लङ्घन, चालक थकित र निदाउँदा, मादक पदार्थ, लागु पदार्थ सेवन, मोबाइल फोन प्रयोग, चालकको असक्षमता लगायतका कारणले दुर्घटना कम गर्न नसकिएको उल्लेख छ। दुर्घटना विरुद्धको सचेतना अभियानमा लागेका सरोकारवाला भने दुर्घटना बढ्नुमा सरकार, प्रहरी र सवारी चालक दोषी भएको बताउँछन्।
राजा महेन्द्रका पालाका बाटा, तर अहिले चाहिँ नि हजुरको बाटोमा गुड्ने सवारी साधनहरू अत्याधिक मात्रामा चाप बढी भयो अनि प्रतिस्पर्धा भयो।
ट्राफिक प्रहरीले पछिल्लो समय निगरानी र कारबाही बढाएको छ, तर प्रहरी कारबाही र जरिमाना तत्कालका लागि रोकथाम हो। सवारी दुर्घटनाको दीर्घकालीन रोकथामका लागि सवारी चालक, सवारी धनी र यात्रुलाई नै आत्मबोध गर्ने गरी सचेतना जगाउन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।